उद्योग व्यवसायी महासङ्घको आयोजनामा जो आज माइतीघर मण्डलामा आन्दोलन चलिरहेको छ, आन्दोलन के का लागि भन्दा आन्दोलन हामीले उद्योग चलाउन पाउनुपर्छ, उद्योग चलाए बापत नेपाल सरकारलाई कर तिर्छौँ र नेपाल सरकारले व्यवस्थित ढङ्गले राज्यलाई परिचालन गरोस्, अर्थात् हामीले लगानी गरेको लगानीको सुरक्षा होस् र हामीसँग आश्रित श्रमिक लगायत सम्पूर्ण व्यवसायिक क्षेत्र बाँच्ने एउटा आधार पैदा होस् भन्ने मूल माग सहितको आन्दोलन सुन्दाखेरि मलाई लाग्छ यो पृथ्वीमै आठौँ आश्चर्य हो जस्तो लाग्छ। संसारमा उद्योगी व्यवसायीहरूले आन्दोलन गर्छन्, त्यो के विषयमा आन्दोलन गर्छन् भने हामीलाई नवीकरण नगर, कर नले, कर छुट गर भनेर आन्दोलन गरेको त थाहा पाइएको छ। तर नेपालमा हामीले नेपाल सरकारलाई कर तिर्छौँ, हाम्रो उद्योगलाई वैधानिक गर, नेपाल सरकारले नेपालका राष्ट्रिय पुँजीपतिहरूको रक्षा गर, हामी नेपाल सरकारलाई पाल्छौँ भनेर आन्दोलन गर्ने कुरा मलाई लाग्छ संसारकै यो अनौठो हो। यो हुनुको सन्देश के दिन्छ भने नेपालमा सरकार छैन, नेपालमा अहिलेको व्यवस्था छैन, नेपालमा अहिले नीति छैन। नीति कार्यान्वयन गर्नुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ, अदालतले गरेका निर्णयहरू कार्यान्वयन हुनुपर्छ भनेर आन्दोलन गर्न पर्ने भन्ने विषय यो सामान्य होइन। यसले के सङ्केत देखाउँछ भने अब व्यवसायी उद्यमीहरू यो माइतीघर मण्डलामा शान्तिपूर्ण ढङ्गले जो विषयवस्तु आइरहेको छ यस्तो कुरालाई नेपाल सरकारले नसुन्नु भनेको व्यवसायीहरू अब हामीलाई तिमीहरूले लखट, त्यो लखट्ने वातावरण तयार गरिदेऊ, हामी भाग्न तयार छौँ भनेर नेपाल सरकारले तपाईँहरूका गाडी घोडाहरूलाई सडकमा छिटो तर्साउनुहोस् भनेर त्यो प्रकारको अपेक्षा गरेको अनुभूति मलाई भयो। तर मलाई अपेक्षा छ, मलाई आशा छ, मलाई विश्वास छ अझै पनि नेपाल सरकारको बुद्धि छ भने, सोचबुझ छ भने, यहाँको राष्ट्र, राष्ट्रिय पुँजी, राष्ट्रिय लगानीकर्ता, यहाँका श्रमिक मजदुरहरूप्रति जवाबदेही छ भने, नेपाली जनताप्रति जवाबदेही छ भने छिटोभन्दा छिटो यो माग सम्बोधन होइन, यो त नेपाल सरकारलाई सहयोग गरेको विषय हो, यो कुनै मागै होइन। यस्तो नि कोही माग हुन्छ? यो त नेपाल सरकारलाई हामीले सहयोग गर्छौँ भनेर आएका व्यवसायीहरूको तुरुन्त सम्बोधन हुनुपर्छ। यदि सम्बोधन भएन भने हामीले संयुक्त राष्ट्रिय सङ्घर्ष समिति बनाएका छौँ। अस्ति भर्खर वैशाख 24 गतेदेखि जेठको 9 गतेसम्म 17 दिन यही विषयमा सरकार यो देशमा काम गरेर खान दे, स्वदेशमै काम गरेर खान दे, स्वदेशमै बाँच्न दे, उद्योगी व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्ने मूल उद्देश्यसहित जो 17 दिन हामीले भोक हडताल सत्याग्रह कलङ्कीमा गऱ्यौँ, त्यही विषयलाई लिएर आज सिंहदरबारमा एकातिर संवाद चलिरहेको छ, अर्कोतिर चाहिँ व्यवसायीका यी पीडाबाट सडकमा आउने, हामीलाई थाहा छ मजदुरहरू बेरोजगारहरू सडकमा आउने कुरा हिजोको चलन थियो, तर आजको चलन जो चाहिँ करोडपति अरबपतिहरू सडकमा आउन पर्ने यो विडम्बना जो बन्यो, यसले एउटा शुभ सङ्केत दिएको छैन। त्यो शुभ सङ्केत मलाई लाग्छ त्यो राष्ट्रका लागि होइन, त्यो जनताका लागि होइन, अहिलेको सरकारका लागि शुभ सङ्केत होइन, अहिलेको व्यवस्थाका लागि शुभ सङ्केत होइन। अहिले नेपालमा चलिरहेको जो वित्तीय नीति छ, जो आर्थिक नीति छ, जो औद्योगिक नीति छ, त्यो नीति चलाउने मान्छेहरूलाई यदि यो माग सम्बोधन भएन भने शुभ सङ्केत हुने छैन, उहाँहरूलाई शनि ग्रहले घेर्नेछ। त्यो शनि ग्रह अहिले माइतीघर मण्डलामा मात्रै छ, त्यो शनि ग्रह यही नजिकै 500 मिटर टाढा रहेको सिंहदरबारभित्र शनि ग्रह प्रवेश गर्नेवाला छ। र सरकारलाई मैले यहीँबाट खबरदारी दिन चाहन्छु, यी व्यवसायका माग होइन, यो राज्यको माग हो, यो राष्ट्रको माग हो, यो लगानीकर्ताको माग हो, यो जनताको माग हो। यदि सरकारले सामान्यकरण गरिदियो यो आन्दोलनलाई भने हामी राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको तर्फबाट पनि यो आन्दोलनलाई साथ दिँदै सडकमा फेरि सडक तताउन हामी जानेछौँ। र व्यवसायी उद्यमीहरू तपाईँहरू मात्रै हुनुहुन्न, यो तपाईँहरूको विषय होइन, यो राष्ट्रको विषय हो, यो जनताको विषय हो। त्यसकारण संयुक्त राष्ट्र राष्ट्रिय संयुक्त सङ्घर्ष समिति लगायत म अध्यक्ष रहेको पार्टी राष्ट्रवादी केन्द्र नेपाल सहित सारा आम नेपाली जनतालाई तपाईहरुको मुद्दाको पक्षमा सडकमा उतार्ने गरी ऐक्यबद्धता जाहेर गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।